केटाहरू यसरी यो सुकुम्बासीहरू भाग्दैछन् यहाँ। यहाँ हाम्रो ट्रेनमा देख्नुहुन्छ यो वन संकायको ट्रेन यसरी भत्किएको छ
अनि कति स्टुडेन्टहरू त्यसैमा च्यापिएछन्।
वर्षाको कारणले। यहाँ चाहिँ यो हाम्रो रविन्द्र हाम्रो वरिष्ठ इन्जिनियर हो, फरेटी पढ्छ यो मुला।
रविन्द्र
यो आइरह एउटा इन्जिनियर यहाँ यसो गरिरहेछ कामै, हेर्नुहोस् यहाँ यो पुरा यहाँ बतास र यो वर्षाले एकदमै यहाँ स्थिति चिन्ताजनक छ। केटाहरू यहाँ लागिरहन्, एउटा ट्रेन यतिखेर गइसकेको छ, विस्थापित भइसकेका छन् केटाहरू। एउटा सुकुम्बासी दर्शन हमाल यहाँ देखिरह, सुकुम्बासी यहाँ एउटा क्षितिज अर्को सुकुम्बासी देखिरहेछ यहाँ। केटाहरू टहरो बनाउँदैछन्, यहाँ देख्न सक्नुहुन्छ, टहरो निर्माणमा लागिरहेका छन्। हो हाम्रो सबिन भाइ देखिन्छ त्यहाँ, यहाँ लागिरहेछन् केटाहरू है। बडा उडान देखे यहाँ हावाले हेर्नुहोस् यता हावाले यस्तो बनाइरहेको यहाँ स्थिति, हावाकोले हेर्नुहोस् केटाहरू सब यो विस्थापितहरू वन अतिक्रमणकारीहरू यहाँ
वन अतिक्रमण गरेर बसेछन्।
वन अतिक्रमणकारीहरू यसरी बसेका थिए। हावा र हुरीले यहाँ एकदमै चाहिँ केटाहरूलाई विस्थापित गरेको छ।
नेचरलाई विनाश गरेर थिए मान्छे विनाश।
यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी हुरीले केटाहरूको टेन्ट चाहिँ भत्काएको छ।
थाम्दै गर, थाम्दै गर है।
हामी यहीँ बस्ने भन्ने छ, हामी भित्र हेर्छौँ कस्तो छ है। हामी अहिले भित्र बस्दैछौँ यहाँ। हामी यहाँ भित्र यहाँ बस्दाखेरि यहाँ को मान्छेहरू देखिरहेको यहाँ चन्द्रेले भित्रबाट थामिरहेको छ है। हेरौँ यहाँ हाम्रो चन्देश पटेल भाइले भित्रबाट घर थामिरहेको अवस्था देखिन्छ यहाँ। गरौँ गरौँ ल, यो चाहिँ आजको बसाइ अलि जोखिमपूर्ण देखिन्छ यहाँ, बसाइ जोखिमपूर्ण छ। केटाहरूको बारेमा के छ म यसो बुझ्नुपर्ने छ यहाँ। यहाँ विस्थापितहरू देखाउँ यता है, विस्थापितहरू यता, विस्थापितहरू यहाँ, विस्थापितहरू यहाँ देखाउँ।
दाजु उद्धार।
के छ केटाहरू, तिमीहरूलाई कस्तो लागिरहेको अवस्था के छ भनौँ त?
दाजु एकदमै बिजोग भयो दाजु, हामीलाई कहाँ सुताउने?
रात
यो सरकारले हामीलाई केही
यहाँ विस्थापितहरू एकदम आक्रोशित मुद्रामा छन्, सरकारले गाली गरिरहेका छन्। यहाँ स्थिति खराब हुन सक्छ।
पर्ने थियो।
यहाँ हेरौँ हेरौँ यस्तो भइरहेको, यहाँ हेरौँ हेरौँ टेन्टको अवस्था यस्तो छ यहाँ। केटाहरू सुकुम्बासी बनेका छन् यहाँ है। यता यहाँ हाम्रो यो टेन्ट नम्बर 2 हो, यो हाम्रो टेन्ट हो। यो टेन्ट चाहिँ हाम्रो कुशल इन्जिनियर भाइहरूले बनायो हुनाले भत्किआएन यतिखेरसम्म। अब यो पनि भत्किने तयारीमा छ। दुईवटा टेन्ट चाहिँ लगभग भत्किसकेका है, त्यो दुई टेन्ट भत्किसकेका छ। केटाहरूको दुईवटा टेन्ट यहाँ छ, निर्माणमा छन्। यी केटाहरू विस्थापित भइसके, यी भाग्दैछन्। अब हाम्रो चाहिँ यो झापाको बसाइ आजको अन्तिम बसाइ हो। यहाँ अगाडि हाम्रो गाडी छ, पटेल भाइ पनि बोल्दैछ। हाम्रो अगाडि यो देखिएको यो जुम गरेर मैले देखाएँ यो खाना पकाउने ठाउँ। यो अन्तिम बसाइ अलिकति चुनौतीपूर्ण अवस्था देखिन्छ यहाँ। कुरो छ। मोहन मिश्रजी कता हुनुहुन्छ? मोहन मिश्र हुनुहुन्छ?
मोहन मिश्र उता टोयलेटमा जानुभएको छ,
हुनुहुन्न। ल ल हाम्रो अवस्था यही छ। बाँकी भोलिको अवस्था अपडेट हामी गराउनेछौँ। अहिलेलाई चाहिँ हामी शरणार्थीहरू हेरौँ है। लास्ट चाहिँ शरणार्थीहरू निस्किँदैछन्,
भाग्दैछन् जङ्गलमा।
शरणार्थीहरू निस्किँदैछन्। यहाँ चाहिँ विस्थापित गरेको छ। हावाहुरीले चाहिँ केटाहरूलाई विस्थापित बनाएको छ। एउटा शरणार्थी निस्किएको छ, स्लिपिङ ब्याग र झोला बोकेको छ यसले, रोइरहेछ। अलिकति स्याड मुद्रामा छ यो। हामीले आजको अवस्था यति गऱ्यौँ है त, भोलिको अवस्था हामी अपडेट गराउँला।